साउदी प्रो लिगको उपाधि दौड रोमाञ्चक मोडमा पुगेको छ। अल नासरका गोलरक्षक बेन्टोले खेलको 98औं मिनेटमा गरेको एउटा गम्भीर गल्तीका कारण क्रिस्टियानो रोनाल्डोको टोली जितबाट विमुख बनेको हो। सन् 2019 पछि पहिलो पटक लिगको उपाधि जित्ने सङ्घारमा पुगेको अल नासरका लागि बेन्टोको त्यो गल्ती महँगो साबित भयो, जसले कट्टर प्रतिद्वन्द्वी अल हिलाललाई नाटकीय रूपमा एक अङ्क दिलाएको छ। खेलको पहिलो हाफमा मोहम्मद सिमाकानले गोल गर्दै अल नासरलाई अग्रता दिलाएका थिए र टोली उपाधि उत्सव मनाउन तयार देखिएको थियो। तर इन्जुरी समयको 8औं मिनेटमा गोलरक्षक बेन्टोले एउटा थ्रोइनलाई नियन्त्रणमा लिन नसक्दा बल उनको हातबाट फुत्किएर सिधै जाली चुम्न पुगेको हो। 83औं मिनेटमा मैदानबाट बाहिरिएका रोनाल्डो खेल सकिएपछि डगआउटमा निकै निराश देखिएका थिए। पाँच पटकका बालोन्डियोर विजेता रोनाल्डो त्यहाँ एक्लै बसेर भावुक मुद्रामा देखिएका थिए। अहिले अङ्क तालिकामा अल नासर 83 अङ्कका साथ शीर्ष स्थानमा छ, जुन दोस्रो स्थानको अल हिलाल भन्दा 5 अङ्कले बढी हो। यद्यपि अल हिलालले एक खेल कम खेलेको छ। अल नासरले आगामी मे 20मा डमाकलाई पराजित गरेमा वा मे 16मा हुने खेलमा अल हिलाल नियोमसँग पराजित भएमा उपाधि आफ्नो कब्जामा पार्नेछ। बराबरीमा रोकिएपछि अल नासरका गोलकिपर बेन्टोको कडा आलोचना भइरहेको छ, तर रोनाल्डोले सामाजिक सञ्जाल मार्फत समर्थकहरूलाई धैर्य रहन र टोलीमा एकता कायम राख्न सन्देश दिएका छन्। अल नासरलाई च्याम्पियन बन्न अब आफ्नै जित वा अर्को खेलमा अल हिलालको हार वा बराबरीको नतिजा आवश्यक छ। रोनाल्डोको मुख्य प्राथमिकता यसपटक साउदी प्रो लिग र एएफसी च्याम्पियन्स लिग दुवै जितेर ऐतिहासिक सफलता हात पार्नु रहेको छ। लिग उपाधि नजिक रहे पनि रोनाल्डोले यस सिजनको गोल्डेन बुट भने गुमाउने लगभग निश्चित देखिएको छ। विगतका दुई सिजन 2023-24 र 2024-25 लगातार गोल्डेन बुट जितेका रोनाल्डो अहिले गोल तालिकाको तेस्रो स्थानमा छन्। हाल इभान टोनी 31 गोलका साथ शीर्ष स्थानमा छन् भने जुलियन क्विनोनेस 29 गोल सहित दोस्रो स्थानमा छन्। 26 गोल गरेका रोनाल्डोलाई यो अवार्ड जित्नका लागि दामक विरुद्धको अन्तिम खेलमा कम्तीमा 6 गोल गर्नुपर्नेछ।